हाम्रो युवा केटाहरू यस्तरी बाइक उकाल्न आएको छ देखान केटा हौ।
फेरि भात हो कि उकालो जानेलाई पावरै देखेन भने।
उकालो जाने हामीले पनि सुनेको भुरभुर पारेर गएको थियो अनि देखिने त्यो भ्वाटर गरे त अनि। ओए पा कालो पा आम्मामामामामा। लगायत आजको हाम्रो आजको भिडियोको सुरुवात नै यहीँ मुसुङ गाउँबाट भयो। सो हे गाइस, हेलो नमस्ते सबैजनामा, फेरि पनि welcome back to my another new video. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यो मेरो पछाडि अरुण भाइ छ, यहाँ कमल मामे छन्, यहाँ सन्दीप भाइ छ। हामी चारजना भएर चाहिँ आज कहाँ रे गोमठले स्टार्टअप गरेर एकछिन स्टार्टअप गरेर आज चाहिँ हामी गोमठलेको चौरमा जाँदैछौँ। अस्ति नै हामी गएको थियौँ नि तिनवटा बाइकमा, त्यो चेन बिग्रेर फर्केको थियौँ, त्यही ठाउँमा जाँदै हो। त्यो ठाउँलाई के भन्छ अरे, सानो धोरपतन भन्दा मिल्छ नि मामे, सानो धोरपातन केटा हो, सानो धोरपातन है गाइजहरू, सानो बुकी भनौँ न होइन।
सानो ढोरपाटन बगैँचा।
त्यहाँ चाहिँ दामी फुलहरू सही फुलेको छ, त्यहाँ कलाएर होइन। आज चाहिँ हामी मामा भान्जीहरू मिलेर दाइ भाइ मिलेर जाँदैछौँ। बाटोमा के कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ नि गाइजहरू। सानो धोरपातन जाँदै सानो बुकी केटा हो, हेर्नुपर्ने हुन्छ। अघि अघि म मामे र सन्दीप भाइ होइन, म र अरुण भाइ छौँ। पछि चाहिँ बाटो चाहिँ के कस्तो छ हेर्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ त्यस धेरै भयो नि त एउटा यतातिर नआएको। हामी चाहिँ ट्याक्क लाएर मुसुङ र ढापुङको ट्याक्क बिचमा भएको ठाउँ गोमठलेको चौरमा जाँदै हो गाइजहरू। दामी चौर छ भन्ने सुन्नमा आएको छ। हामीले चाहिँ त्यसलाई त्यसै सानो धोरपातन भन्दै हो है गाइजहरू। त्यहाँ चाहिँ दामी बुकी फुलहरू फुल्छ भनेको थियो कि कमल मामेले, अनि त्यही भएर चाहिँ जान लागेको हो। ओहो ओए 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 के भयो, आऊ आऊ ल गाइजहरू। अब मामेले जानेन यहीँबाट। अब यस्तो हालत छ मामेलाई, अब हेरौँ बाटो कस्तो हुन्छ। है मागसम ल गाइजहरू, अब मामेलाई अघि हालेर जानुपर्ने हुन्छ होइन। बाटो चाहिँ यस्तै हो, जङ्गलै जङ्गलको। त्यहीबाट चाहिँ हामी सिरकुम पनि पुग्न सकिन्छ बागलुङ जिल्लाको।
करेन्ट फाल्यो होइन ओए रन्नी नगर त यहाँ पानी परेको कि त्यही भएर।
ठिकै करेन्ट आएको त्यहाँ हानिदियो करेन्ट।
आउनु नि साइको छ्याट्ट हाल्यो हात नि।
हल्लाइदियो।
यस्तै यस्तै होइन ए गर्यो। यहाँभित्र पानी पस्यो यार।
फु गर न, फु गर न, फु गर्नु अहिले साइको। ए थुटिएको तिमीले चाहिँ करेन्ट आएन भनेर तिमीले थुटेको, अनि त्यो बेला बाहिर करेन्ट फालेर रहेछ फालेर, अनि इस्ता झानिदिएको, अनि मामालाई हल्लाइदिएको।
मैले
गाह्रो छ गाह्रो। के हो एउटा भाले काटेर जङ्गलमा चराउनु पर्ने भयो यार। जहिले आउँदा बाइक बिग्रिन्छ यार हाम्रो। के हो यतातिरको जङ्गलको उसले देउताले नमाने जस्तो लाग्यो यार। गाइजहरू आकाशको भ्यू यस्तो है। त्यही हो गाइजहरू होइन। कमल मामे चाहिँ यता धक्का हानेर स्टार्ट हान्नु गएको, अझै आएनन् होइन। 10-15 मिनट जति हामी कुरिम कुरिम आउने आएनन् कि के हो गाइजहरू। हामी जहिले यतातिर आउँदा त आजकल त बाइक त बिग्रेकै बिग्रेको गर्छ त्यो के हो। जङ्गलको देउताहरू रिसाएन क्या, एउटा भाले काटेर चराउनु पर्ने भएको कि के हो केटा हो। त्यस्तो बुझ्नै नसकेको कुरा। जहिले यहीँदेखि उकालो बाइक, जहिले यहीँदेखि उकालो बिग्रिन्छ, जहिले यहीँदेखि उकालो बिग्रिन्छ। त्यहाँदेखि उता चाहिँ होइन मुसुङदेखि यता आउनुलाई त चाहिँ केही भन्नु केटा हो। जब कि यो डाँडा काट्यो भने चाहिँ जहिले बाइक बिग्रिन्छ। त्यही हो गाइजहरू। कमल मामे कहाँ पुग्यो थाहै छैन। यसो राइड हान्न हिँडौँ भनेको कहाँ पाइ कहाँ कहाँ गाइजहरू। यस्तै हो गाइजहरू। अब टनाप छ अब हेरौँ कहाँ कमल मामे। कमल मामे भएन स्टार्ट त्यो हो गाइजहरू। स्टार्ट भएको छैन रे त्यो। अब गएर स्टार्ट गरेर भेट्नुपर्ने हुन्छ गाइजहरू। यस्तो त्यो लाबारिस भएर बसेको हामी सबै। अब बाइक सब खोल खाल हामीले जानेको जति सब, हेऱ्यौँ होइन मामे। अब ढक्का नै उपाय हुने, अब ढक्का हानिन्छ, स्टार्ट भए गइन्छ, नत्र पनि त्यस्तै आज पनि जानु पाइन्न त्यो ठाउँमा। त्यही हो गाइजहरू। हाम्रो युवा केटाहरू यस्तरी बाइक उकाल्न आएको छ देखान केटा हौ। अब यहाँबाट हामी चाहिँ ओह्रालो ढक्का हानिन्छ। यस्तो भिडियो बनाइदिएको क्या तिमीहरूको, हामी यत्तिको मेहनती छौँ भनेर।
यहाँदेखि लग्ने कि हो उहाँ माथिबाट आउनु अझै। ल तैँले भिडियो बनाएर जान्छु अब फेरि त्यसो भए। ल मामी तिमीले बनाऊ, म घुसाउँछु ल। अर्को चाहिँ हामीलाई त भाले लिएर आम्ला होइन, पूजा गर्ने गरेर हामीलाई अस्ति त यहीँ आएर हो नि त होइन। त्यो खोला नागेपछि केही छ क्या मामे, खोला नागेर त्यस्तो भोट भयो नि। ल भयो होला, यहाँबाट जाऊँ होइन।
हालत खराब।
अहिले मलाई परमेश्वर परमेश्वर भरोसा है। गइन के यार, फुर्ती सुर्ती लिएर आयो त खाम यार, पानी खाने जा।
बाइक ल्याउने
अँ बाइक नि मेरो बाइक नि ओह्रालो ल्याउनु सक्छस्? के भयो? के भयो त आउनु त आयो, के भयो?
मरिँदो रहेछ यार, बाउ चाहिँ नमिल्ने नमानिँदो रहेछ।
के अरे अझ यहाँ माथि त अझ स्टार्टमा आएर अझ मासाले यार अझै।
ए अरे अब यता यता हेरे आफै स्टार्ट हुन्छ यार, चाबी अफ छैन।
साइको स्टार्ट हुन्छ त गर अनि त्यो
चाबी पुरै अफ छ फेरि।
अब भयो भने कराइहाल्छ गर इन्जिन त साइको।
गर्दै
इन्जिन गियरमा हिँड्ने हो त अनि ओह्रालोमा।
यस्तो खाल्टा त्यस्तो त्यस्तो हान्नु पर्छ, फुल्कीर सुल्की गर्छ।
ब्रेक छ त, दुइटा ब्रेकको के काम त अनि? साले गडा। यसले गुल्टाइ गुल्टाएन सन्दीप, यसले गुल्टाइ गुल्टाएन गुल्टाएन गुल्टाला साला भाइचोट। दुइटा ब्रेकको काम के हो त? दुइटा ब्रेक भाँच्चे र।
हानेको फुटबल हान्दै लग्यो।
तनाव दियो कि फेरि मामेको बाइकले फेरि।
एकदम तामाङ।
पा मार्ने होइन कि पहिला फुर्ती खाम अनि। त्यो गाइजहरू हामी चाहिँ फुर्ती खाँदै बाइक बिग्रियो, अब फुर्ती खाएर भेट्नुपर्छ। फुर्ती खाएपछि भेट्नु ए बाइक स्टार्ट हुन्छ कि मामे? अरुण भाइ इन्जिन गियरमा बाइक स्टार्ट भयो चाबी अफ गरेर नि भनेपछि कति मासाले त बाइक चलाउने मान्छे त होइनस् गरे। अरुण भाइ इन्जिन गियरमा अफ गरे चाबी अफ गरे नि बाइक स्टार्ट हुने रहेछ। साले कडा इन्जिन गियरमा हिँड्ने होइन कि सितिमिति।
चोर्न सजिलो हुँदो रहेछ त त्यसो एक ओह्रालोमा माथि हो नि, चाबी त अन हुनु अरू गरे बल्ल स्टार्ट हुन्छ। भुटु भुटु गर्थ्यो, त्यही भुटु भुटु गर्थ्यो।
त्यही भुटुटु भुटुटु मात्रै हो क्या, उनीहरू स्टार्ट हान्दैन।
चाबी अन भयो भने बल्ल हान्छ।
तर यार जिन्दगी यहाँ बाइक बिग्रियो भने नि तनावै हुन्छ क्या यार, होइन मामे? गन्तव्य कहाँ हो मान्छे यार, यस्तो शीतल तापेर बस्नु पर्छ त नि होइन त। वे सानो दरबार जाने भनेर हिँडेको छोराहरू यहाँ शीतल तापेर बस्नु पऱ्यो त अनि।
जा पट्काइ जा
ल पड्काइदियो, चारवटै पड्काइदिएन, चार गोली हान्दैन। अँ अँ
हावा आउँछ त त्यहाँ उ भएर सुइरा भएर सुइरा गर्न, सुइरा झिकेर गर्ला अन्त।
त्यो फेरि फुकेर हान त्यसलाई। अँ त्यो तेरै सुइराले फुक।
सुइरा फेरि त्यहाँ नराख, बल्ल पत्किन्छ।
होइन त्यो सुइरा नि भयो भने झन् त्यहाँदेखि पड्किन्छ नि मामे। के के हो र?
पत्किन्छ नत्र अघि नै पत्किन्छ।
ओहो ल चार फायर मिर्ग हाने भने होइन जङ्गलमा भने। त्यो गाइजहरू हामी चाहिँ यहाँ पा हन्टिङमा आएको केटा ढुङ्गा कहाँ यहाँ पा छ कि छैन? ओए पा कालो पा, आम्मा निकालो निकालो केटाहरूले निकालो। उयो मामे पाइँदो रहेछ त पा त यार यो ठाउँबाट। म त पाइन्न होला नि, त्यसै रिसाइ रिसाइ आएको मम्मी पछि। हैट निकालो त केटाहरूले त। मामे यो ढुङ्गा मुनि छ केसको पोथी फेरि अर्को यो भाले हो कि पोथी हो?
भाल्यो
भाले छ खै। भालेले कुन समात्यो भने अचच्च भन्थ्यो मामे, कहाँ कुनले समात्यो भने अरू देखाइदेऊ त। इ यसले समात्यो भने त मार्छ यो। भेगुता भन्ला केटा पा हो यो होइन, कालपा। यो एउटा 10 एउटा भाले बराबर एउटा पा बराबर दुईवटा भाले मारेको छैन नि त्यो।
मारेको मारेको होइन,
हटेर मुनि चाप्ला तैँले समात्न जाने छैन भने राम्रोसँग समाइ।
यतानिर चाहिँ कि अर्को होइन कि ढुङ्गा
हँ ए ल ल
ढुङ्गा मुनि हुन सक्छ नि त।
ल ल बो डर लाग्छ मलाई त।
समात्रो लाटो यो चिप्लियो क्या।
पा यो दाइ त डाइट हो नि।
च्याप्पै
ल ल ल सन्धि भाइ सामान जाने होस्। ल त्यति भए भोट हो।
गर्छ गर्छ।
ल गाइजहरू देख्दै डर लाग्ने हो।
यति रहेछ। छैन भन्छ जस्तै।
हँ?
त्यहाँ मान्छे पाल्न माथि हो कि उता माथि छ मामु, उतै माथि एउटा पाल छ फेरि।
ल जाऊँ, ल फेरि खोज्छ त हाले। ल गाइजहरू हो
अम्ला राखेर मामे कतिको रुख छ। अलि च्याप्पै समात्यो नि, अलि च्याप्पै समात्यो नि राख्छ सन्दीप भाइ।
हेरौँ न पिस कस्तो है मामा यसको।
बोधी हो क्या यो बोधी? समाति समाति
मलाई त यसको त यो मन परेको, यो हेरौँ न, यो र यो हेरौँ न, हात कटर आमा पिस जिम्री हेका
मेरै हात हेरे
हेर जिम्रे भन्दा चाहिँ छोडिदियो।
चल्छ चल्छ अझै। हेरौँ न यसको पिस, यो हात ल त्यही आज एउटा पा हन्टिङ भयो। त्यही भएर हामी चाहिँ पा खोजेर यहाँ आएर बसिसकेको छौँ। अब खाजासाजा खाइन्छ, त्यहाँ च्याउच्याउ हाम्रो च्याउच्याउ रहेको छ। त्यही हो। अनि मामे पाको बारेमा भनिदेऊ नि त, पा कतिको डाइट हो भनेर।
पातो नि एउटा लोकलको भाले खाए बराबर एउटा पाले दिन्छ है केटा हो।
बराबर पा एउटा पाला कति पर्छ अरे भनिदेऊ त गाउँठाउँमा।
गाउँठाउँमा 500 रुपियाँ हो केटा हो एउटा पालाई, तल्लो पालो।
500 रुपियाँ हो। तर हामीले चाहिँ आज चाहिँ हामी माथि के कारे गोमठले होइन, गोमठलेको चौरमा गएर यस्तै घुम्ने, त्यहाँ एउटा दामी चौर छ, त्यहाँ चौरमा फुलसुल फुलेको होला, फोटो खिच्ने, भिडियो बनाउने, अनि पा हन्टिङ हान्ने भनेर जानु लाग्यो होइन मामी होइन।
गम्थाले।
ठ्याक्कै हामी चाहिँ यहाँ बाइक बिग्रेर हिँड्न बसेको थियौँ, अनि मामीले यहाँ खोलामा पा पाइन्छ भनेर गएको थियौँ। फर्स्ट लटमै पा भेट्यो भेट्नेलाई। त्यसपछि हामी यो जङ्गल डेन्जर तार्यो, लास्टमा एउटा मात्रै पा छ हामीसँग होइन। त्यो भाइहरू यो पा चाहिँ डेन्जर हुन्छ नि, यो चाहिँ डाइट भन्ने के अरे, यो चाहिँ डेन्जर कालो पा भन्छ यसलाई चाहिँ, कालो पा गाउँठाउँमा चाहिँ यसलाई कालो पा भन्छ केटा हो।
कालो पाको डाइट
यो चाहिँ निकै डाइट हो केटा हो। यो एउटा भाले लोकल भाले भन्छ नि, लोकल भाले बराबर तिमीले पनि देख्यौ होला नि टिकटक सिकटकमा, त्यही कालो पा हो।
साइकल खान्छ नि त होइन, बरो खान्छ नि त।
त्यही हो, हरि बबाल हुन्छ अरे, एउटा पाला 500 पर्छ अरे। त्यही हो। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ घरतिर होइन, भोक पनि ल। त्यहाँ पा छ हाम्रो। चाउचाउमा पानी हालेर खाए जतिको स्वाद फेरि केही हुन्न नि होइन मामे। स्कुलबाट दुईवटा सामान हानिन्थ्यो होइन हामीले।
मैले 5वटा हो त्यहाँदेखि ल्याएको होइन र घ्याप्से त मैले पैसा तिर्नेमा अझ मैले 5वटा पचाइदिएँ, त्यसले सकिनँ पैसा तिरेको
हो ए ए डेन्जर। त्यो गाइजहरू सबले पानी हन्टिङ होइन। यो जतिको मिठो फेरि केही होइन क्या त, माल हुन्छ नि फेरि यो यस्तरी खाँदा होइन मामे, खाइरहेको हो नि त। आजलाई भिडियो पनि के कस्तो भयो मिलाएर हेरिदिनु भयो अन्तिमसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई म भिडियो यहीँ गर्छु।
ओहो हेलो यति हेरेको बन्द गरेर ओ गरेको यस्तो हेर्छ।
टक्क लाएर अब गाउँठाउँमा भएपछि त यतिको रमाइलो त गर्नै पऱ्यो। त्यही हो गाइजहरू, यतिको रमाइलो त हुनै पऱ्यो गाउँठाउँमा भएपछि त होइन। त्यही हो, यतिको रमाइलो गर्नुपर्छ गाउँठाउँमा चाहिँ, यतिको भइहाल्छ होइन। त्यही हो, बाइक बिग्रेर पनि अलिक तनाव भयो आज होइन, राइड हान्न पाइएन। त्यही हो, कुनै दिन आउँछ मोटो भ्लग पनि। त्यही भन्दै आजलाई भिडियो लामो भयो जस्तो लाग्यो, म आजलाई भिडियो यहीँ गर्छु। अब फेरि गाउँठाउँमा यस्तै यस्तै भ्लग आइरहेको छ, त्यही हो, अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ गाइजहरू। See you next vlog, bye bye.